सम्पूर्ण दर्शकवृन्द नमस्कार। यति बेला म यहाँहरू समक्ष नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो भने एउटा शैक्षिक संस्थासँग सम्बन्धित छ। शितगंगा नगरपालिका वडा नम्बर 9 लौरी अर्घाखाँचीमा पर्ने यो श्री शंकर ज्योति माध्यमिक विद्यालयको बारेमा विस्तृत जानकारी लिएर आज म यहाँहरू समक्ष उपस्थित भएको छु। यो भिडियो मैले 2083 वैशाख 2 गते रेकर्ड गरेको थिएँ भने विभिन्न कारणवश यसलाई मैले सम्प्रेषण गर्न पाएको थिइनँ। आज म यस विद्यालयको विस्तृत जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ पनि यस विद्यालयमा अध्ययन गर्नुभएको हो, यसभन्दा पहिले या यस गाउँको वासी हुनुहुन्छ या कुनै पनि हिसाबले यस विद्यालयसँग जोडिनु भएको छ भने यसलाई सेयर गरेर साथीहरूमाझ पनि पुऱ्याइदिनु होला। तपाईँले पनि पुरा हेर्नुहोला। मलाई फेसबुकमा फलो गर्नुहोला। होमराज पदुती युट्युब च्यानलमा पनि मलाई सब्सक्राइब गरेर जोडिनुहोला। अब भने यहाँहरूलाई म यस गाउँको विस्तृत जानकारी, यस विद्यालयका चाहिँ आज त्यति बेला उपस्थित हुनुहुन्थेन भने म सहायक प्रज्यूसँग जोडिएर म यस विद्यालयको बारेमा विस्तृत जानकारी यहाँहरूलाई राख्दैछु।
यस विद्यालयको विभिन्न कुराहरू जानकारीको लागि म यतापट्टि हाम्रो जीवन कुमार थापा पराज्यू आज चाहिँ अलिकति विशेष कामले बाहिर जानुभएकोले म यस विद्यालयका सहायक प्रहरी श्री भूपाल सिंह गाहाज्यूलाई म चाहिँ सँग म जोडिँदैछु।
भुवल सिंह।
हजुर
अनि घर मेरो यहीँ स्थानीय।
हजुर
म यस विद्यालयमा 2063 4 महिना 14 गतेदेखि राहत प्रावि राहत दरमा नियुक्ति भई हालसम्म कार्यरत छु।
हजुर हजुर। यो सर चाहिँ सरको म विद्यार्थी पनि हो। करिब मैले चाहिँ 2062 सालमा कक्षा 5मा पढेँ। सानै कक्षादेखि नै सर हाम्रो पाँकुरी, उति बेलाको पाँकुरी प्राविमा पनि हुनुहुन्थ्यो र अहिले चाहिँ यहाँ आफ्नै गाउँठाउँमा आउनुभएको छ।
हजुर,
यस विद्यालयमा पनि 2063 सालमा पढ्नको लागि आए कक्षा 6मा। त्यति बेला चाहिँ र अहिलेको केही यसका भवनहरू चाहिँ फरक भइसकेको, यो वातावरण वरिपरि पनि फरक भएको देखेँ। यो विद्यालय भर्खर सुरुमा चाहिँ स्थापना हुँदाखेरि कस्तो थियो यहाँले देख्नु भएको होला, यस थोरै इतिहास जोडिदिनुहोस्।
पहिले सुरुमा यस विद्यालय यहाँ यस्ता यहाँ देखिन्छ, यहाँ भवनहरू खासै थिएनन्। यहाँ एउटा टिल्ने सागो मात्रै एउटा लस्करको क्याल आकारको विद्यालय थियो, जुन विद्यालयमा साना साना कोठाहरू थिए अनि कच्ची थियो, साना साना कोठाहरू थिए।
हजुर हजुर।
त्यो कोठापछि अब यहाँ विभिन्न सङ्घ संस्थाहरूले यहाँ विद्यालयले भवनहरू पारिदिने क्रममा बलकहरू परे, दुई कोठे बलक सुरुमा पऱ्यो, त्यसपछि त्यस्तै दुई दुई कोठे गरेर अहिले हाल 3वटा बलकहरू छन्, दुई कोठे अनि ट्रससहितको। र पछि यो हाम्रो यो भूकम्प पुनर्निर्माण भन्ने एउटा संस्थाले यो 4 कोठे आरसिसी भवन दिएको छ र हाल यो सञ्चालित छ।
विद्यालयको चाहिँ अलिकति पहिलेको कुरा जोडौँ थोरै। यो विद्यालय शंकर ज्योति अहिले मावि भएको छ, सुरुवाती समयमा यहाँ कसरी कसले पढाउनु भयो होला, थोरै त्यसमा जोडियौँ त्यसको बारे।
हजुर, यसभन्दा अघि यहाँका बुद्धिजीवी भद्र भलादमीको भनाइअनुसार यस विद्यालयको सुरुवाती कसरी भयो भन्ने कुरो 2024-25 सालतिर यहाँ एकजना भिक्षु शङ्कर नाम गरेका भिक्षु आएका रहेछन् र उहाँ भिक्षुले यहाँ यस ठाउँको शिक्षालाई अगाडि बढाउनको लागि उहाँले बालबच्चा सल्लाह लिएर बालबच्चाहरू जम्मा गरेर पढाउने गर्नुभयो रहेछ। त्यसपछि यहाँका त्यति बेलाका तत्कालीन बुद्धिजीवीहरू शेरबहादुर रावत, लङ्कबहादुर गाहा समेतका अभिभावकहरूले सक्रियतामा जिल्ला शिक्षा कार्यालयबाट 2033 सालदेखि विद्यालय औपचारिक रूपमा सञ्चालन गरेको रहेछ र हाल यस विद्यालयमा बाल कक्षादेखि लिएर 10सम्मको कक्षा यहाँ छ।
हजुर, सुरुमा बाल विकास भनेपछि यो स्कुल बन्दाखेरि सुरुमै कति क्लास पढाइ भयो त्यति बेला? 3 पढाइ भयो कि 1 पढाइ भयो कि सब 3 भयो?
सुरुमा 3 भयो,
3 पछि 5 बन्यो होइन?
3 पछि 5,
लगभग कति सालतिर बन्यो होला यहाँ 5 क्लास?
यो त्यति थाहा छैन सर,
ए, अनि 8 कक्षा त कति बन्यो?
त्यो पनि थाहा छैन। 8 कक्षा त अलिअलि थाहा भयो, 8 कक्षा यो
जस्तो मैले त्यति बेला गर्दाखेरि यहाँ 8 7सम्म पढाइ हुन्थ्यो कि जस्तो लाग्यो मलाई, कि 8 हुन्थ्यो? 8 हुन्थ्यो नि मैले पढ्दाखेरि, 8 हुन्थ्यो।
2007 पनि थियो, 8 पनि थियो, 46 सालमा 7सम्म थियो।
8 त्यहाँ लेखेँ होला नि होइन लेख्नु त। 54 अहिले 8 कक्षापछि कक्षा 10 बन्यो। कति सालमा बन्यो यो कक्षा 10?
कक्षा 9 2081।
21 सालमा र
हजुर। त्यसपछि 2082 सालमा कक्षा 10।
82मा 10।
हजुर।
अनि अहिले यस विद्यालयमा बाल विकासमा कतिजना विद्यार्थी छन्?
बाल विकासमा अहिले गएको शैक्षिक सत्रमा 82मा 8जना बाल, 8जना,
82को कुरा 8जना। अनि 8 कक्षामा कतिजना विद्यार्थी थिए रेकर्डमा? अनि परीक्षा
अनि 17जना रेकर्डमा भएका र परीक्षामा सम्मिलित 15जना।
15जना परीक्षामा सम्मिलित भए।
हजुर।
अनि त्यसै गरी यो फेयरली पास भएका कति भयो?
फेयर पास भएका 4जना।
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 हजुर। अनि अहिले एससीमा सहभागी कति भयो?
सबैमा 10जना थिए अनि 10जना सहभागी छन्।
10जना सहभागी भयो। अलिकति। अनि यो टोटल हाम्रो यो विद्यालयमा अध्ययन गर्ने 82का विद्यार्थी सङ्ख्या कति छ?
टोटल अहिले यो 82को आर्थिक शैक्षिक सत्र 2082को 148जना हाम्रो रेकर्ड अनुसार छ।
हजुर, 148।
148जना। हजुर।
हजुर हजुर। अनि यो विद्यालयमा बाल विकासदेखि 10सम्म पढाइ हुन्छ अहिले होइन?
हजुर।
अनि थोरै शिक्षकहरूको यो चाहिँ के कति हुनुहुन्छ यहाँ पढाउने?
यहाँ पढाउने।
हजुर।
हजुर।
र टोटल स्टाफहरूको कुरा गर्दा?
टोटल स्टाफ गर्दाखेरि हामी सबै स्टाफ गर्दा हाम्रो 11जना हो यस विद्यालयमा।
हजुर
अनि कोही खाली छ, एकजना खाली छ।
हजुर, एकजना खालि हुनुहुन्छ।
हामी निमावि स्तरको
एकजना चाहिँ सुरुमा कार्यालय सहयोगी हुनुभयो, स्थानीय हुनुहुन्छ होला होइन? त्यसपछि बाल विकास सहजकर्ता हुनुहुन्छ होला, उहाँ पनि स्थानीय हुनुहुन्छ।
हुनुहुन्छ, स्थानीय हुनुहुन्छ।
त्यसपछि प्राविका कोटा कतिवटा छन्, कुन कुन कस्तो प्रकार,
प्राविका यस विद्यालयमा रहेका 7वटा कोटा हुन्, जसमध्ये एकजना काजमा जानुभएको छ।
जसमध्ये
हाम्रो यो के भन्छ नयाँ बस्ती भन्ने विद्यालयमा।
नयाँ अवस्थामा?
हजुर।
हजुर
त्यो काजमा लक्ष्मण थारू भन्ने उहाँ काजमा जानुभएको छ र बाँकी यसै विद्यालयमा छौँ।
हजुर हजुर।
यस विद्यालयमा
त्यो मध्ये तपाईँको 7जना प्रावि कोटामध्ये कुन कुन प्रकृतिको कोटाहरू हुन्?
हजुर
जस्तै थाई कोटा
थाई प्रकृतिका हुन् सबै।
अनि राहत कोटा एउटा।
राहत कोटा एउटा, त्यससँगमा 8वटा हुन्छ।
ए हजुर हजुर, त्यो सँगै जोड्दा 8वटा हुन्छ।
हजुर।
ए ओके। ल, अनि निमाविको कुन कुन विषयको कतिवटा दर छ?
निमाविका हाम्रा दुईवटा कोटा हुन्, स्थायी दरबन्दी नै हो।
हजुर, कुन कुन विषय,
पहिला तिनवटा कोटा थिए, एउटा काटेर अहिले दुईवटा मात्रै कोटा हुन्।
कुन विषयको काटियो?
बिच काटिएको सोसल भन्ने सामाजिक।
हजुर, सामाजिकको काटियो।
हजुर।
अनि अहिले इङ्ग्लिसको र विज्ञानको छ भन्नुभयो है।
अहिले इङ्ग्लिस र विज्ञान साइन्स म्याथ भन्ने भन्छ,
ए विज्ञान गणित र इङ्ग्लिसको दुईवटा हो,
विज्ञान गणित इङ्ग्लिसको मात्र छ र इङ्ग्लिस म्याथ साइन्स म्याथको चाहिँ नि खाली छ, खाली छ।
अहिले खाली छ त्यो कोटा होइन? ठिक छ। अनि त्यसपछि माविमा के छ, को हुनुहुन्छ माविहरू,
मावि सङ्घीय अनुदानबाट एकजना शान्ता म्याडम भन्ने म्याडम विषयमा गणित विषयको हुनुहुन्छ।
कुन विषयको हुनुहुन्छ? गणित हुनुहुन्छ। हस्, यो भयो। अनि यो विद्यालयमा एक शिशुदेखि 5सम्म खाजाको व्यवस्था त हुन्छ।
व्यवस्था छ।
अनि के छ, कसरी व्यवस्थापन गर्नुभएको छ त्यसको खाजाको?
व्यवस्था हाम्रो यहाँ नजिकैको यहाँ कर्मचारी दाइ हुनुहुन्छ, उहाँले आफ्नो घरमा बनाएर खाजा व्यवस्था गर्नु।
हजुर हजुर। के के हुन्छ खुवाउनुहुन्छ लगभग, त्यसको साइकल होला नि त,
उहाँले हप्ता पछि फरक फरक हुन्छ।
कस्तो?
हप्ता पछि भन्दा एक हप्ताभरिमा विभिन्न मिलाएर फरक फरक प्रकृतिका खाजाहरू हुन्छन्।
हजुर, जस्तै के के खुवाउनुहुन्छ?
जस्तै चाहिँ चना भयो है, त्यसपछि गएर केराहरू भए, त्यस्तै गरेर कहिलेकाहीँ चिउरा पनि हुन सक्यो हुन्छ, त्यस्तै गरेर हलुवा,
हजुर हजुर
समोसा, त्यसै गरेर
हजुर। यस विद्यालयमा अलिकति भौतिक कुराहरू जोडौँ। यहाँ यो भौतिक संरचनाहरू त अघि हामी 3टा ब्लक र एउटा चाहिँ आरसिसी भवनको कुरा गरिसक्यौँ। अन्य यसको इन्टेरियरको भित्रको कुरा गर्दै भवनभित्र यो चाहिँ कम्प्युटरहरू कति छन्?
कम्प्युटर एक सेट छ हाम्रो कम्प्युटर कोठामा।
चालु अवस्थामा छ।
हजुर हजुर।
प्रिन्टर रङ्गिन कि सादा?
प्रिन्टर एक सेट छ, रङ्गिन
रङ्गिन छ है। इन्टरनेटको सुविधा, बिजुली पनि छ भनौँ है।
छ, बिजुली पनि छ।
अनि हरेक कोठाहरूमा चाहिँ बत्तीको व्यवस्था र पङ्खाको व्यवस्था के गर्नुभएको छ?
त्यो छैन, त्यो छैन, त्यो छैन।
त्यो जरुरत कतिको छ जरुरत त्यसको?
हजुर।
पङ्खा र बत्तीको जरुरत कतिको छ कोठाहरूमा? गर्मी कतिको हुन्छ?
यहाँ यो गर्मी खासै हुँदैन, त्यस कारणले यो पङ्खाको खासै जरुरत छैन।
हजुर।
र लाइटको लागि यो लाइट पनि यहाँ जरुरत देखिन्न, किन भन्दाखेरि हाम्रो यो नाइटमा पढाइ गर्ने कुरो हुन्न, त्यस कारणले गर्दाखेरि यहाँ लाइटको त्यति जरुरत छैन।
हाम्रो यस अफिस भवन अफिसमा लाइटहरू छन् होइन, लाइट दुवै कोठामा दुईटै कोठामा लाइट छ, तर अन्य कक्षा कोठाहरूमा लाइट र पङ्खाको व्यवस्था छैन।
अलिकति यो विद्यालयको सेवा क्षेत्रको बारेमा थोरै मुख्य मुख्य गाउँहरू सम्झिन समेटिनुहोस्।
यस विद्यालयको सेवा क्षेत्र खास भन्दाखेरि पूर्वतिर साबिकको सिद्धार्थ गाविस वडा नम्बर 7, अहिले हालको 9 कै पर्छ, छरे भन्ने छरे, त्यसपछि तल छरे, माथि उपल्लो छरे, तल्लो छरे, त्यसपछि गएर यसै उसको त्यता पर्दैन, यताबाट आकाशे, आकाशे पनि सेवा क्षेत्र, सिलिङखोला आकाशे, तल सिलिङखोला, त्यसै गरेर यतातिर बाह्रमुरे, बिसमुरे, बसेनी, धोखोला, लौरी, रनलौरी, यी विद्यालयको सेवा क्षेत्र।
पूर्वतिरबाट जाउँ। हजुर, यो तल्लो सहरतिर पनि पर्छ। हजुर, कार्तिकेतिर आउँछन् किन तलपट्टि? आकाशे आकाशे आकाशे। हजुर, यता यता तल्लोपट्टि पश्चिमतिर यो ओडार कि के भन्ने छ तल्लोपट्टि, लरेनतिर अहिले कता जान्छन् त्यहाँको पढ्न?
यो खासै आउँदैन, त्यो पहिला पहिला आउँथ्यो, अहिले आउँदैन। हजुर,
त्यहाँको कता जान्छन् पढ्न?
त्यहाँका अहिले लाभे भन्ने ठाउँतिर प्रायः जान्छन्, कति कता कतै अब पाँकुरीतिर पनि जान्छन् भन्ने सुनिन्छ,
हजुर हजुर
कोही बाङ्गेसालतिर पनि जान्छन्।
हजुर। अनि यो गाउँमा मोटर बाटो उता कता कता पुगे? यो स्कुलबाट सबै कता हरेक गाउँमा मोटर बाटो पुगेको छैन?
यो मोटर बाटो त यो सिद्धा र लामाताल भन्ने एउटा मेन मोटर बाटो हो क्या।
हजुर
यहाँबाट फेरि यो सिलिखोला हुँदै भालुङ जोड्ने पनि मोटर बाटो पनि छ।
हजुर, पश्चिम भेगतिर होइन?
त्यो पश्चिमतिरबाट यो सिलिखोला हुँदै भालुङ जोड्ने मोटर बाटो छ।
हजुर
एउटा यो लोरी गाउँ हुँदै यो बागेद्वारे भन्ने ठाउँमा जोड्ने बाटो पनि छ एउटा।
हजुर,
अरू अन्य सानो बाटोहरू त धेरै छन्, यिनी
सडक सञ्जालहरू छन्। अनि साङ्गीतिक पेटी पनि छ होइन यहाँको?
छ
साङ्गीतिक पेटी गराउनुहुन्छ। अरू विद्यालयले अरू अन्य के कस्ता अतिरिक्त क्रियाकलापहरूमा विद्यार्थीलाई सहभागी गराएको छ अहिले?
गराइन्छ, साप्ताहिक रूपमा गराइन्छ।
सबैले बाहिर कम्पिटिसनमा लैजानु भयो?
बाहिर
हजुर, जस्तो वडा स्तरीय, नगर स्तरीय विभिन्न प्रतियोगितामा
कहिले कहिले लगिन्छ, कहिले
कुनै स्थानहरू त्यस्तो गरेको कहिले
लगेको ठाउँ
लैसकेपछि कुनै स्थानमा आएको त्यस्तो अचिभमेन्ट
त्यो त सहभागी मात्रै भएको अहिलेसम्म रेकर्ड छ, सहभागी जनाइएको छ, स्थान आएको छैन खास।
सहभागी भएको? हजुर। ए, अनि यहाँनिर अहिले यो विद्यालयको अलिकति मैले बाहिरपट्टि हेर्दाखेरि केही विद्यालयको चाहिँ अलिकति पेन्टिङहरूको नभएको अवस्था,
पनि खोलिरहेको थियौँ, अहिले आजबाट सुरु भएको छ। यो भर्नाको विशेष कार्यक्रम हुनुपर्ने अहिले नेपाल सरकारको अनुसार 15 गतेदेखि सुरु गर्ने भनेको छ।
त्यसभन्दा बिचमा के कार्यक्रम राख्नु भएको?
यो बिचमा विद्यालयका विभिन्न गतिविधिहरू जस्तै पूरक परीक्षाहरूको तयारी, त्यस्तै गरेर विद्यार्थीहरूको मूल्याङ्कन तयारी, यिनी यिनी विषयहरूमा यिनी गरेर टाइम पास गरिन्छ।
हजुर, घर दैलो चाहिँ के छ? घर दैलो गर्न जानुहुन्छ कि कहिले जानुहुन्छ?
घर दैलो हामी 15 पछि जान्छौँ।
15 पछि भर्ना सुरु भएपछि जानुहुन्छ?
हजुर, भर्ना सुरु भएपछि।
यता केही फुटे टुटेको पनि जस्तो अवस्था, फर्सहरू भुइँको पनि अलिअलि बिग्रेको अवस्था छ, त्यो चाहिँ अलिकति मर्मत समात गर्नुपर्ने जस्तो मैले देखेँ। अनि यो विद्यालयलाई अबको आवश्यकता के छ? यो विद्यालयलाई अहिले कमी के छ?
यो विद्यालयको आवश्यकता भनेको के छ भन्दाखेरि सर्वप्रथममा यहाँ यो विज्ञानका शैक्षिक सामग्री ल्याब भन्ने छैन, यो ल्याब छैन,
साइन्स ल्याब नभएको अवस्था, यसको लागि पहल गर्नुभएको छ कतै प्रपोजलहरू दिने त्यस्तो केही?
गर्न गरिएको छैन। अब गर्ने भन्ने कुरो छ, गएर नगरपालिकातिर गर्नु पर्ला।
हजुर। ए, पिउने पानीको कस्तो छ सुविधा यहाँ?
पिउने पानीको सुविधा यहाँ लिफ्टिङबाट खानेपानीको सुविधा गरिएको छ।
लिफ्टिङबाट छ। फिल्टर लगाउनु भएको छैन?
फिल्टर पनि छ, हाम्रो फिल्टर छ,
छ, चालु अवस्थामा छ।
फिल्टरहरू।
कक्षा 10 मा अहिले ऐच्छिक विषयको रूपमा के के पढाइ हुन्छ?
हाम्रो कक्षा 9 र 10 मा ऐच्छिक विषयको रूपमा हाम्रो अर्थशास्त्र र शिक्षा भन्ने विषय पढाएको हुन्छ।
अर्थशास्त्र र शिक्षा पढाइ हुन्छ होइन?
हजुर,
ल, अरू केही यस विद्यालयमा भन्न पर्ने केही छुटेको छ कुनै? ए त्यस्तो प्रसङ्ग आफूले आफ्नो तर्फबाट राख्न चाहनुहुन्छ कि यस विद्यालयको बारेमा?
यस विद्यालयमा भन्नु सबै भन्दाखेरि यस विद्यालयको आर्थिक के अरे शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि यहाँ विषयअनुसार शिक्षक हुनु पऱ्यो है, शिक्षा व्यवस्था हुनु पऱ्यो। शिक्षा दर कम छ होइन,
कुन कुन विषयको कम छ जस्तो लाग्छ यहाँलाई?
कम विषय त भन्दा चाहिँ तहगत हिसाबले कमै छ। जस्तै हजुर माविमा उसको छैन होइन, अङ्ग्रेजीको भएन, मावि स्तरमै ऊ विज्ञानको भएन, विज्ञान उसको भएन, न्याय मात्रै भएर भएन क्या।
सङ्ख्यै कम पर्यो। हजुर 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 हजुर।
खासै शिक्षकै कमी देखिन्छ।
ए, ल, अब शैक्षिक सत्र सुरु हुँदैछ, त्यसको लागि के कस्ता रणनीति बनाउँदै हुन्छ अब नयाँ हुनेमा?
हजुर, अब शैक्षिक सत्र सुरु हुँदै गर्दा भर्खर हामीले के गर्छौँ, आज 2083 1 महिना 3 गते 2 गते विद्यालय हामीले खोल्ने त गरिरहेको हौँ है।
हजुर, सरले यस विद्यालयमा अलिकति पानीको थोरै समस्या छ भन्नुभयो, के समस्या छ त्यसमा?
त्यसभन्दा अगाडि यहाँ पानी पर्याप्त मात्रामा पानी यहाँ व्यवस्था त्यति छैन।
कहाँदेखि ल्याउनु भएको थियो पानी?
यहाँ पहिले हाम्रो 2075 सालदेखि जौबारी भन्ने खानेपानी योजनाबाट यहाँ सोलरबाट लिफ्टिङद्वारा पानी सञ्चालन गर्थ्यो। यसबाट हामी विद्यालय लगायत 3वटा गाउँ लाभान्वित भएको थियौँ र हाल आएर सोलरका ती पाट पूर्जाहरू बिग्रेको कारणले गर्दाखेरि मोटर जलेको यस्तै यस्तै कारणले गर्दाखेरि त्यहाँ पानी पर्याप्त मात्रामा पाउन गाह्रो भएको छ। यस कारणले गर्दाखेरि सम्बन्धित निकायबाट यहाँको पानी खानेपानीको समस्या समाधान होस् भन्ने म आशा गर्दछु।
हजुर, अहिले कसरी चलाइरहनु भएको छ अहिले?
अहिले हल्का त्यही थोरै थोरै मात्रामा मात्रै तानिरहेको छ।
हजुर,
धेरैजसो गाउँलेहरूले बसेर के गर्नुहुन्छ भने पानी पँधेराबाट बोकेर सञ्चालन गर्नुभएको छ।
अझै पनि त्यो समस्या छ। हजुर, ए हस् त, भिडियोमा जोडिनु भयो, विभिन्न जानकारी दिनुभयो, यहाँलाई विशेष धन्यवाद छ सर है।
हस्त, नमस्कार।
83 सालमा दोस्रो ब्याचको रूपमा अहिले कक्षा 10 सञ्चालन भइरहेको छ। यो ठाउँमा चाहिँ कान्छी तिजको दिन यहाँ ठुलो चाहिँ एउटा भव्य नाचगानको मेला पनि लाग्ने गर्छ। म पनि यस विद्यालयको पूर्व विद्यार्थी हो। त्यस कारणले मैले यस ठाउँमा पुगेर सरसँग विभिन्न जानकारीहरू लिएँ। कसैलाई यहाँहरूलाई यस विद्यालयसँग जोडिएका केही अन्य कुराहरू पनि यहाँ यदि यहाँलाई थाहा छ भने कमेन्टमा यहाँहरूले साझा गर्न सक्नुहुन्छ। हवस् त, अर्को भिडियोमा म छिट्टै भेट्नेछु। मेरा ड्रोनको भिडियोहरू पनि यहाँहरूले अति नै मन पराइदिनु भएको छ। त्यस्तै भिडियोहरू पनि मेरो युट्युब च्यानल होमराज पदोतीमा गएर हेर्नुहोला। मलाई फेसबुक होमराज पदोती राजबाबुमा पनि फलो गर्नुहोला भन्दै अर्को भिडियोमा छिट्टै भेट्ने बाचाका साथ यस भिडियोबाट अन्त्य हुन चाहन्छौँ। हस् त, नमस्कार।